अलि सिनियर डक्टरले चाहिँ मलाई तिमी निस्किनुपर्छ, धेरै राख्नु हुँदैन हामीले भने। त्यसपछि मैले नमानिकन म बस्दाखेरि पुलिस ल्याएर पनि एकचोटि।
लाग्छ होला नि त, एक्लै बस्नु हुँदो रहेछ तपाईँ यहाँ।
हजुर, एक्लै बस्छु। अब सुरु सुरुमा एक महिना जति आएर बसिदिनु भयो, त्यसपछि थाहै नभए अचानक एक दिन छोडेर जानुभयो। छोडेर जानुभएपछि उहाँले पनि अब फोन गरेर मैले कतिचोटि आउनु बुवा आउनु भनेर कतिचोटि भन्दाखेरि पनि बुवा पनि आउनु भएन। सानी आमाले पनि कसैले आफ्नो छोराहरू भए पनि पठाउनु भएन, कसैले पनि हेर्दै हेर्नु भएन। त्यही भएर।
नलेख्दे दैव यस्तो भाग्य अब रुने मनै छैन, नलेख्दे दैव यस्तो भाग्य अब रुने मनै छैन। आफ्नो भन्ने लुटिसक्यौ, अब लुट्ने कुनै छैन। अब नि लुट्छौ भने बाँकी एउटा प्राण लैजाऊ, त्यही प्राण लाँदाखेरि कठै भन्ने कुनै छैन, अनि त्यही प्राण लाँदाखेरि कठै भन्ने कुनै छैन। साँच्चै नै योभन्दा पहिला उहाँको बुवा हुनुहुन्थ्यो, सानी आमा हुनुहुन्थ्यो, अनि बहिनी हुनुहुन्थ्यो। तर तैपनि आज उहाँ यदि कसै गरी बितिहालेछ भने पनि साँच्चै नै उहाँलाई माया गर्ने कठै भन्ने मान्छे पक्कै पनि छैन। कति धेरै निष्ठुरी हुँदा रहेछन् मान्छेहरू, कति धेरै चाहिँ अचम्म खालको चाहिँ एउटा बानी बेहोरा हुँदो रहेछन् मान्छेहरू। साँच्चै नै म यो कुराहरू सम्झिरहँदा यदि यस्तै नै हो भने सायद नजन्माइदियोस् बाउ आमाले छोराछोरी भने चाहिँ, नभइदियोस् दिदीबहिनी र त्यसै गरी दाजुभाइ चाहिँ कसै गरी नभइदियोस्। तर तैपनि यदि साँच्चै नै माया हुन्छन् भने भइदियोस्। तर तैपनि म चाहन्छु यदि दुःख पीडा हुँदाखेरि, साँच्चै नै दुःख पर्दाखेरि आफ्नै मान्छेहरूले साथ दिँदैनन् भने त्यो बुवा भएको के काम, त्यो आमा भएको के काम र त्यो दाजुबहिनी भएको के काम।
2 महिना जति बितिसकेपछि डक्टरले अब घरमै पठाइदिने, रुममै पठाइदिने, बरु हामी रुममै पुऱ्याइदिन्छु, कहाँ छ तिम्रो रुम भनेर भन्नुभयो। भिजिटर नभएको भएर उहाँहरूले चाहिँ मलाई निकालिदिनु भयो। अनि त्यसपछि दोहोऱ्याएर फेरि भर्ना गर्नु पऱ्यो भने आफन्त चाहिन्छ भन्नुभयो, पैसा छैन भने भर्ना पनि हुँदैन जस्तो कुरा पनि गर्नुभएको थियो।
हजुर, कुन हस्पिटल?
त्यसपछि नेपाल मेडिकल कलेज।
यही
एउटा डक्टरले चाहिँ मलाई हिँड्न नसक्ने भएको भएर उहाँले चाहिँ अलि दिन आराम गरेर अलि हिँड्न सक्ने भएर जानु भन्नुभएको थियो। तर उहाँभन्दा अलि सिनियर डक्टरले चाहिँ मलाई निस्किनुपर्छ, हामीले पनि माथि जवाब दिनुपर्छ प्रशासनमा, तिमी निस्किनुपर्छ, धेरै राख्नु हुँदैन हामीले भने। त्यसपछि मैले नमानिकन म बस्दाखेरि पुलिस ल्याएर पनि एकचोटि मलाई
पुलिसले लखट्यो।
घर जानु भन्नुभयो, नत्र वीर हस्पिटलमा लगेर बस्नु भन्नुभयो। त्यस्तै कुरा।
निकै दुःख लाग्दो रहेछ है यस्तो हुँदाखेरि त।
अनि त्यसबाट अनि 2-3 दिनमा अनि फेरि म आफै पनि घरमा फर्केर रुममा आएर बस्न थालेपछि अनि अहिले चाहिँ अलि ठिकै छ। नत्र हस्पिटलमा बस्दाखेरि चाहिँ अक्सिजन लिने बानी भएर होला छोड्नै नसक्ने, बाहिर निस्किनै नसक्ने भएको थियो, अनि कमजोर पनि भएको थियो। त्यति हो। भिजिटर नभएपछि डक्टर सिस्टरहरूले पनि वास्ता नगर्ने, हेप्ने जस्तो।
वास्ता नगर्ने।
अब अगाडि गएर आफ्नो नाम लेखेर डायलिसिसको लागि बस्दा पनि पछाडि बनाइदिने, अनि तिम्रो भिजिटर कोही छैन भने डायलिसिस नगर्ने भन्ने। अब पहिला अब 8 बजेदेखि 12 बजेसम्म, 12देखि 3 बजेसम्म हुने डायलिसिस त्यस्तो हुने पनि मलाई अब भिजिटर नभएपछि 3 बजे गर्नुपर्ने डायलिसिस 6 बजे गरिदिने, अनि राति 9-10 बजे घर आउनु रुममा आउनुपर्ने त्यस्तो गरिदिनुहुन्थ्यो। अनि
दर्शकबिन सम्पूर्णलाई म थोरै यहाँ के जानकारी गराउन चाहन्छु भने गरिबीको कारणले गर्दा र बिमारीको कारणले गर्दा आफ्नो मान्छेहरू धेरै पर गइदिँदो रहेछ। एसियामा ल्याइसकेपछि हेला भएर उहाँ चाहिँ अहिले काठमाडौँमा आएर बसिराख्दाखेरि बिमारी भइसकेपछि झन् बुवाले पनि वास्तै नगरेको रेकर्डहरू छ। म भन्छु म भक्तहरूले घेरेर बस्दैनथेँ, शरीर पुरै फुलमालाले बेरेर बस्दैनथेँ। म भक्तहरूले घेरेर बस्दैनथेँ, शरीर पुरै फुलमालाले बेरेर बस्दैनथेँ। साँच्ची नै म ईश्वर भइदिएको भए रक्षा गर्थेँ यी बाबुको, मूर्ति भए टुलु टुलु हेरेर बस्दैनथेँ। अनि म मूर्ति भए टुलु टुलु पक्कै पनि हेरेर बस्दैन थिएँ। साँच्चै नै भगवान् पनि कहाँ छन्, म आफैले पनि दङ्ग परिरहेको हुन्छु। मान्छेहरूले मन्दिर गएर निकै चाहिँ पुजारीलाई चाहिँ निकै चाहिँ दान दक्षिणा गर्दै भगवान्लाई चाहिँ प्लिज मलाई बचाइदिनुहोस् भनेर भन्नुहुन्छ, तर तैपनि खै अहिलेसम्म मैले मान्छे बचाएको भगवान् चाहिँ म देखेको छैन जुन मन्दिरमा बसोस्। कतिको सहयोग पाउनुभयो अहिलेसम्म चाहिँ तपाईँले?
गाउँमा एकचोटि पहिलाचोटि बिरामी हुँदा टिचिङमा हुँदा चाहिँ गाउँबाट पनि अलिकति यताउति गरेर सहयोग गरिदिनु भएको थियो। सहयोग त गर्थ्यो होला, तर आफ्नै बुवा मम्मी जस्तो अब सानी आमाहरू उहाँहरूले नै अगाडि नबढेपछि अरूले कसले सहयोग गर्थ्यो र।
तपाईँ अलिकति कालो पनि देखिनुहुन्छ अरू नर्मल मान्छेहरूभन्दा, पहिलादेखि नै तपाईँ यस्तै हुनुहुन्थ्यो कि पछि हुनुभयो?
होइन, पहिला म कालो थिएन, पछि खोइ मलाई टिबी पनि भएको छ भन्नुभएको छ डक्टरले। टिबीको औषधि पनि खाइरहेको छु। अनि पहिलाभन्दा धेरै नै कालो पनि भएको छ। पहिला म 60-65 किलोको थियो, अहिले 50भन्दा मुनि छ। पहिलाभन्दा जस पहिला बोलीचाली गर्ने चिन्ने मान्छेहरूले पनि अहिले चिन्न नचिन्ने जस्तो गर्नुहुन्छ, किनभने अब म धेरै ऊ भइसक्यो, फेरिसक्यो।
मैले सम्पूर्णलाई म यहाँ जानकारी गराउन चाहन्छु, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मैले तपाईँहरूलाई मेरो यो भिडियोको लिङ्कमा पनि मैले एकाउन्ट नम्बर राखिदिन्छु, उहाँको किन्स लामा भनेर मैले चाहिँ तपाईँहरूको माझमा मैले यो छोडिदिन्छु। दर्शकवृन्द सम्पूर्णलाई म थोरै यहाँ फोन नम्बर तपाईँहरूको माझमा मैले जानकारी गराउन चाहन्छु। नाम किन्स लामा होइन, फोन नम्बर रहेको छ 9869804433। तपाईँहरूले यदि उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। 9869804443 मा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म थोरै तपाईँहरूको माझमा यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यहाँ मैले एकाउन्ट नम्बर पनि मैले जोड्ने कोसिस गर्छु। एकपटक यो खोलिदिनु त। नाम चाहिँ किन्स लामा तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु। यहाँ पनि म तपाईँहरूलाई नेपालीमा भन्ने कोसिस गरेको छु। 062 064 78 42 0501, 0620654784205001। त यो स्क्रिनमा पनि राख्नेछु, यो भिडियोको स्क्रिनमा म तपाईँहरूको माझमा मैले पक्कै पनि राख्नेछु। यो किन्स लामाको एकाउन्ट नम्बर हो। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यो एकाउन्ट नम्बरमा पक्कै पनि तपाईँहरूले जम्मा गराउन सक्नुहुनेछ। दर्शकवृन्द, म यहाँ दिदीलाई थोरै जोड्ने कोसिस गरिरहेको छु। उहाँहरूले नै हो उहाँलाई अहिलेसम्म बचाएर राख्नु भएको। उहाँहरूले साथीहरू मिलेर यहाँ गाउँकै मान्छेहरू मिलेर चाहिँ उहाँलाई सहयोग गर्नुभएको रहेछ। यो ठाउँलाई के भन्छ दिदी एकपटक?
आतरखेल।
आतरखेल है,
हजुर, जोरपाटी आतरखेल एनएमसी वडा नम्बर 8।
वार्ड नम्बर 8 है।
हजुर।
तपाईँहरूले यो बाबुको लागि सहयोग गर्नुभएको रहेछ, मैले थोरै यहाँ आएर पनि जानकारी गरेँ। तपाईँहरूले चाहिँ यो बाबुलाई कहिले भेट्नुभयो र कसरी सहयोग गर्नुभयो?
हजुर, हामीले भेटेको 6-7 महिना भयो।
हजुर
पहिला चाहिँ उता बस्नुहुन्थ्यो, अनि त्यस पछाडि त्यहाँ अलि टाढा भयो हामीले खानासाना दिनको लागि।
हजुर हजुर
अनि बाबुलाई यहाँ कोठा रुम खाली भयो, यतै सारिदिउँ भनेर पद्मा श्रेष्ठ र मेरो कारण यता ल्याएको।
ए
अनि त्यस पछाडि सानो हामीले कार्यक्रम गऱ्यौँ तामाङ घ्यादुङ सङ्घबाट। अनि त्यहाँबाट रकम 1,45,050 रुपियाँ उठ्यो। त्यही रकमले अहिले हल्का भनौँ न ब्लडहरू किन्नुलाई चलाइरहेको छु।
तपाईँले त सहयोग गर्नुभएको छ, ठिक छ, मैले यसलाई मान्छु, तर तैपनि अरू मान्छेहरूले हेर्ने नजर अलिक फरक होला नि त बाबु।
हजुर, अब यो किडनी बिरामी पीडित चाहिँ धेरै भएर पनि होला सायद। अर्को पनि एकजना हुनुहुन्छ, जिक्कु तामाङ हो। उहाँ चाहिँ नुवाकोटको, ए होइन, नुवाकोटको हो क्या अरे। अहिले हस्पिटलमा भर्ना नै छ अहिलेसम्म चाहिँ होइन। अब उहाँलाई चाहिँ हामीले योभन्दा अगाडि पनि हाम्रो स्यार्पा सङ्घबाट यताउताबाट सहयोग आएको छ, अमेरिकाबाट सहयोग आएको छ। र बाबुको चाहिँ बोलिदिने मान्छे कोही नभएको नाताले कोही पनि त्यो भनौँ न अगाडि बढाउने र बाबुलाई सहयोग जुटाउने नभएको नाताले म आफै स्वयं हजुरलाई जानकारी गराएको।
उहाँ आफैले खाना बनाउन नसक्नु हुँदो रहेछ, कहाँ खानु हुँदो रहेछ उहाँले चाहिँ? तपाईँहरूकोमै हो?
हजुर, मेन कुरो भन्नुपर्दा यहीँ नजिक घर हुनुहुन्छ, पद्मा श्रेष्ठ हुनुहुन्छ उहाँ।
हजुर
उहाँले दिनुहुन्छ प्रायः जस्तो। अब यस्तो नपुगेको खण्डमा यसरी खाऊ उसरी खाऊ है बाबु, भोकै नबस है, ठिकै छ, हिसाब किताब गरिराख, कुनै समय म तिरौँला भन्ने हिसाबमा चाहिँ म उहाँलाई दिन्छु कुरा चाहिँ।
हजुर जे होस् भनौँ न, तपाईँले यति साह्रै भनौँ अहिलेको जमानामा सबै मान्छेहरू स्वार्थी छन्, तर तपाईँलाई त सहयोग गर्न मन भएछ भनौँ न। उहाँ दिदीलाई पनि मैले जोड्न मन थियो, तर यस्तो मनकारी भएको मान्छे त मैले कमै देखाएको थिएँ, तर किन तपाईँले त्यति साह्रै सहयोग किन गर्न मन लाग्यो तपाईँलाई चाहिँ?
तर किनकि मेरो पनि दुई छोरा एक छोरी, मेरो सानो छोराको एजको हो यो। मेरो ठुलो छोरा त ठुलै छ, 26-27 वर्ष हो, छोरी 30 वर्ष भयो। तर मेरै छोरा जस्तो सम्झेर मेरै बालबच्चा हो यो भनेर बरु म नखाउँला, लाउने कुरा म कमी लाउँला, खाने कुरा म कमी खाउँला भन्ने हिसाबमा यसलाई नै पेट पालिदिउँ भन्ने हिसाबमा चाहिँ मेरो मन गएको हो।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ, जुन सहयोग गर्न चाहने हुने, जुन चाहिँ भनौँ न सहयोग गर्न मन हुने र मन नहुने सम्पूर्णलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, मेरो नाम चिनीमाया मोक्तान हो। सिन्धुपाल्चोक जन्मस्थल, पुगेको दोलखा हो, मेरो घर दोलखा हो। यति दर्शकहरूको हातको हात साथको साथ थोपा थोपा मिलेर यो पीडित बच्चालाई केही सहयोग पाउँछ कि भन्ने आशा गर्दछु। गर्नुहुन्छ भन्ने पनि पूर्ण आशा छ मलाई।
दर्शकवृन्द सम्पूर्णलाई म फेरि पनि वान्स अगेन नमस्ते भन्न चाहन्छु। मैले यहाँ बाबुले खाने औषधिहरू मैले यहाँ देखाउने कोसिस गरिराखेको छु। जुन दुईवटा किडनी फेल भएर निकै पीडामा बसेको यो बाबुको एउटा दबाई यहाँ रहेछ होइन, मैले थोरै जानकारी गराउन चाहन्छु। सम्पूर्णले उहाँलाई सहयोग गर्नु हुन अनुरोध गर्न चाहन्छु। मैले पनि यहाँ थोरै म जानकारी गराउन चाहन्छु। बाबुले सायद तपाईँहरूले गर्नुभएको एउटा सानो सहयोगले पक्कै पनि बाबुको जिन्दगी बच्छ भन्ने सबैभन्दा ठुलो कुरा यो नै ठुलो कुरा म मान्दछु होइन। साँच्चै नै सारा संसारमा नेपालीहरूको मन ठुलो हुन्छ भन्छन्, खै कस्तो छ थाहा छैन, तर तैपनि म चाहन्छु साँच्चै नै नेपालीको मन ठुलो होस् होइन, एकदमै धेरै ठुलो होस् र यो बाबुको जिन्दगी सकेसम्म जोगाइदिनु होला। म थोरै यो जानकारी पनि गराउन चाहन्छु। केही एउटा पीडादायक यो भिडियो तपाईँहरूको माझमा मैले ल्याउने कोसिस गरिराखेको छु। एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला। तपाईँले भन्नुहोस् अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको दर्शकवृन्दहरूलाई?
नमस्कार। अब हजुरहरूले सहयोग गरेर साथ दिनुभयो भने के गर्न सक्छु, के गर्छु भन्ने एउटा सोच मनदेखि छ। आशा छ हजुरहरूले सहयोग गरिदिनुहुन्छ होला भन्ने एउटा भित्री मनदेखि आश गरेको छु, गरिदिनु होला। अब के गर्नु, यस्तै हो।